हेलो अनि नमस्ते, welcome back to my channel. तपाईहरुलाई मेड my स्टाइलमा स्वागत छ। म कविता खरेल। सो आजको भिडियोमा चाहिँ मैले नेपालीमा बोलेर एकदमै सजिलो तरिकाले यो मेकअप लुक कसरी गर्ने भनेर तपाईहरुलाई सिकाउँदैछु। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो हेर्न सक्नुहुनेछ अन्तिमसम्म। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला एन्ड सब्स्क्राइब बटनको छेउमा नोटिफिकेसन बेल पनि छ, त्यसलाई पनि अन गर्नुहोला। त्यो गर्नुभयो भने तपाईहरुले मेरो भिडियोको नोटिफिकेसन पाउनुहुनेछ एन्ड तपाईहरुले कहिले पनि मिस गर्नुहुने छैन मेरो भिडियोजहरू। र यस्तो टाइपको नेपालीमा बोलेर भिडियोहरू मैले एभ्री स्याटरडे बनाउने प्लान गरेको छु। अब सबै कुरा राम्रो हुँदै गयो भने तपाईहरुले एभ्री स्याटरडे चाहिँ नेपाली भिडियो पाउनुहुनेछ। So I am very excited for that. केही ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। ओके, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ। मैले चाहिँ मेरो फेसमा अहिले स्किन केयर गरिसकेँ र स्किन केयर गरिसकेपछि चाहिँ केही समय चाहिँ यो स्किन केयर फेसमै राखिराख्नुपर्छ अनि बल्ल यो सबै कुराहरू स्किनमा एब्जर्ब हुन्छ अनि राम्रोसँग पर्फर्म गर्छ दिनभरिको लागि। अनि अब मेकअपको लागि स्टार्ट गर्दा चाहिँ फर्स्टमा प्राइमरको जरुरी हुन्छ। प्राइमर चाहिँ मैले यो हो इसेन्सको fresh and fit awake primer. यसले चाहिँ के गर्छ भन्दा हेल्दी ग्लो दिन्छ अनि पोर मिनिमाइजिङ इफेक्ट छ यसमा। मेरो चाहिँ हल्का स्किनमा भएको प्रब्लम भनेको अलिकति इन्लार्ज्ड पोर्सहरू छ अनि त्यसको लागि चाहिँ राम्रो काम गरे जस्तो लाग्छ। अनि स्किन चाहिँ अहिलेको यो सिजनमा चाहिँ नर्मल नै छ मेरो स्किन चाहिँ। सो धेरै फिचर भएको प्राइमर चाहिँ मलाई खासै जरुरी छैन। सो यो प्राइमरले चाहिँ अहिलेको कन्डिसनमा मलाई राम्रोसँग काम गर्छ। के पी साइज प्राइमर लिन्छु मैले, पी साइज भनेको थोरै वान ड्रप मात्रै। अनि यसरी पहिला नाकको वरिपरि फोकस गर्ने, त्यसपछि स्प्रेड गर्ने। अब यस पछाडि चाहिँ मैले फाउन्डेसन लगाउँछु। फाउन्डेसन चाहिँ यो LA Girl Pro Coverage Illuminating foundation use गर्छु आजको लागि चाहिँ। अनि यसको सेड हो वार्म बेज। यदि तपाईहरुको स्किन ड्राई छ भने यो फाउन्डेसन युज गर्दा चाहिँ बेस्ट हुन्छ। यसमा एकदम सेड्सको धेरै अप्सनहरू पनि छ, तपाईहरुले आफ्नो सेड तुरुन्तै भेटाउन सक्नुहुन्छ। सो अब चाहिँ म फाउन्डेसन लगाउँछु मेरो फेसमा। अनि ओइली स्किनको लागि चाहिँ अर्को LA Girl Pro Matte भन्ने फाउन्डेसन छ, त्यो लिँदा चाहिँ बेस्ट हुन्छ। ओइली स्किनले चाहिँ यो फाउन्डेसन चाहिँ नलिनु होला। हामीले स्पोट कन्सिल अथवा यो अन्डर आई डार्क सर्कल्सहरू अलि देखिरहेको हुन्छ, त्यसलाई कन्सिल गर्नुपर्ने हुन्छ। फाउन्डेसनले यो डार्क सर्कल्सहरूलाई छोप्न सक्दैन। इफ नछोपेको केसमा चाहिँ यसरी कन्सिलर युज गर्ने र कन्सिलरको लागि पनि मैले LA Girl Pro conceal use गर्दैछु। सो यसको सेड हो प्योर बेज। यस पछाडि चाहिँ मैले अब यो कन्सिलरलाई सबै ब्लेन्ड गर्छु। मेरो कन्सिलर पनि ब्लेन्ड भयो र यस पछाडि चाहिँ पाउडरले सेट गर्नुपर्ने हुन्छ। र पाउडरले सेट गर्नको लागि चाहिँ मैले यो मेकअप रेभोल्युसनको लग्जरी बनाना पाउडर युज गर्दैछु। यो पाउडर चाहिँ खासमा बेकिङ पाउडर हो, तर मैले यो as a setting powder use गर्छु। यसलाई थोरै युज गर्ने स्पन्जले नै। यो पाउडरको एकदम येलो टेन्ट छ, सो त्यो टेन्ट चाहिँ मलाई मनपर्छ। मेरो फेसको बेस मेकअप चाहिँ रेडी भयो। अब चाहिँ मैले फर्स्टमा आइब्रो बनाउँछु। आइब्रो बनाउनको लागि यसरी एउटा एङ्गल ब्रस लिनुपर्छ, यस्तो टाइपको एङ्गल ब्रस जसमा यस्तो स्पुली पनि होस्। र मैले आइब्रोको लागि यो वेट एन्ड वाइल्डको अल्टिमेट ब्राउ किट युज गर्छु। आइब्रो बनाउँदा फर्स्टमा आफ्नो हेयर्सहरूलाई माथि ब्रस गर्ने अनि यसो गर्यो भने चाहिँ हामीलाई क्लियर गाइडलाइन दिन्छ क्या आउटलाइन गर्न। फर्स्टमा चाहिँ आउटलाइन गर्नुपर्छ आइब्रो बनाउँदा। यसरी बनायो भने हाम्रो सेप दिन सजिलो हुन्छ। बनाउन त जसरी बनाए पनि हुन्छ। There is no certain rules in makeup है, त्यस्तो रुल चाहिँ फलो गर्नुपर्छ भन्ने छैन, तर यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ भन्ने जस्ट गाइडलाइन मात्रै हो। आउटलाइन सँगसँगै अलिकति फिल पनि गरेको छु मैले। अब चाहिँ बिस्तारै फिल गर्दा हुन्छ यसरी।
आफूलाई कतिको फिल गर्न मन लाग्छ। अब एकदमै डार्क बनाउनु छ भने एकदमै हेभी फिल गर्ने, छैन भने हल्का हेयर लाइक स्ट्रोक्सहरू दिने अनि छोडिदिने। म चाहिँ अलिकति पछाडिपट्टि एकदम हेभी नै गर्छु आज, अनि अगाडिपट्टि चाहिँ अलि नेचुरल। यस पछाडि चाहिँ यो स्पुलीले ब्रस गर्यो भने यो एक्सेस प्रडक्ट पनि स्पुलीमा आउँछ अनि हाम्रो आइब्रो चाहिँ अलिकति सफ्ट देखिन्छ। अलराइट, यो भयो मेरो आइब्राउ। अब यसलाई चाहिँ मैले अब कार्भ आउट गर्छु। कार्भ आउट भनेको यसलाई चाहिँ क्लिन एउटा सेप दिन्छु। त्यसको लागि चाहिँ म अघि नै युज गरेको यो प्रो कन्सिलर युज गर्छु। मैले यता हातको पछाडि लिन्छु एकदम थोरै। अब तपाईहरुले आइब्राउलाई क्लिन बनाउँदा चाहिँ सकेसम्म थोरै कन्सिलर युज गर्नुपर्छ। काम चाहिँ एउटै हो, फेरि अब धेरै लगाए पनि थोरै लगाए पनि जस्ट यो हाम्रो आउटलाइनलाई क्लिन गर्ने त हो। सो थोरै कन्सिलर पनि एक्ज्याक्ट त्यही काम नै गर्छ। ओके, यो भयो मेरो आइब्राउ क्लिन। अनि अब कन्सिलर लगाएर पनि ब्लेन्ड गर्न एकदम सजिलो, थोरै लगायो भने जस्ट क्लिन लुक दियो। सो धेरै कन्सिलर लगाउनुको जरुरी पनि छैन। I got my eyebrow, I'm happy. So मैले चाहिँ मेरो अर्को आइब्राउ बनाउँछु and I'll be right back. Alright guys, मेरो आइब्राउ चाहिँ रेडी भयो। अब यस पछाडि चाहिँ म तपाईहरुलाई एकदमै सिम्पल आई मेकअप सिकाउँछु, जुन चाहिँ तपाईहरुले एनी टाइम वेयर गर्न सक्नुहुन्छ हैन। So first of all eye makeup start गर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईहरुले आफ्नो आइलिड प्राइम गर्नुपर्ने हुन्छ हैन। आइलिड प्राइम चाहिँ अघि नै मैले कन्सिलर लगाउँदाखेरि माथि पनि लगाइसकेँ, त्यसरी चाहिँ प्राइम भयो। र तपाईहरु पहिला आई मेकअप गर्दै हुनुहुन्छ भने अब आइब्रो पछाडि चाहिँ आइलिडमा कन्सिलर लगाउनुपर्छ। त्यो चाहिँ एकदम जरुरी हुन्छ, किनकि आइलिडमा प्राइमर नलगाई आइस्याडो लङ लास्टिङ नहुन सक्छ अनि आई मेकअप पनि अब क्रिज हुन थाल्छ एकछिनपछि, अथवा यो आइस्याडोको कलरहरू फेड हुँदै जान्छ दिनभरिमा। सो यो चाहिँ इम्पोर्टेन्ट कुराहरू आई प्राइमरको। र यस पछाडि चाहिँ मैले यो सेड चाहिँ फर्स्टमा लगाउँछु। यस्तो टाइपको सेड चाहिँ तपाईहरुलाई जुनै आइस्याडो प्यालेटमा पनि भेटाउन सक्नुहुन्छ। यही आइस्याडो प्यालेट नै चाहिन्छ भन्ने केही जरुरी छैन। यस्तो ब्लेन्डिङ ब्रस लिनुहोस्। यो ब्लेन्डिङ ब्रसले चाहिँ अब यसरी फर्स्टमा यसरी क्रिजमा ब्लेन्ड गर्नुहोस् यो कलर। फर्स्टमा ब्याक एन्ड फोर्थ मोसन गर्नुहोस् अनि फेरि त्यही कलर लिनु, ट्याप अफ गर्नुहोस् अनि फेरि ब्याक एन्ड फोर्थ गर्नुहोस्। र जब यो ब्रसमा कलर सकिन्छ अनि सर्कुलर मोसन्समा ब्लेन्ड गर्नुहोस्। यसरी चाहिँ मेरो यो कलर आँखामा ब्लेन्ड भयो। र फेरि त्यही कलर लिएर अब क्रिजमा मात्रै ब्याक एन्ड फोर्थ गर्नुहोस्। यसले चाहिँ हाम्रो क्रिजलाई अलिकति डिफाइन गर्नमा मद्दत गर्छ। र अब यो कलर सकेपछि फेरि सर्कुलर मोसन्समा ब्लेन्ड गर्नुहोस्। अब चाहिँ मैले मेरो आइलिडमा यस्तो यो जस्तो ब्राइट टाइपको सेड युज गर्छु। यस्तो टाइपको सेड पनि तपाईहरुले अरू आइस्याडो प्यालेटमा पनि भेटाउन सक्नुहुन्छ। र यसरी मैले इनर कर्नरबाट आँखाको यो भित्री भागबाट हाफसम्म मात्रै लिएर आउँछु। यो तपाईहरुले आइस्याडो लगाउँदा जहिले पनि सिधै आइस्याडो निकालेर अनि सिधै यहाँ माथिबाट स्टार्ट नगर्नु। जहिले पनि आइस्याडो लगाउँदाखेरि यस्तो सिमर टाइपको आइस्याडोहरू, सिमर टाइपको आइस्याडो, यस्तो सिमर भन्नाले चाहिँ यस्तो टल्किने टाइपको आइस्याडोहरू, जस्तै यहाँ हेर्नु मेरो हातमा यो चाहिँ एउटा सिमर आइस्याडो भयो। अनि अर्को चाहिँ मैले नटल्किनेवाला चाहिँ म्याट आइस्याडो चाहिँ सर्च गर्छु। यो चाहिँ मेरै स्किन कलर जस्तो भयो देखिएन। र यो हो म्याट आइस्याडो। यस्तो नटल्किनेलाई चाहिँ म्याट आइस्याडो भन्छ अनि यस्तो टल्किनेवालालाई चाहिँ सिमर भन्छ। टल्किनेवाला चाहिँ यस्तो कलरमा पनि हुन्छ, जुनै पनि टल्किने कलरमा भएकोलाई चाहिँ सिमर भन्छ, जसले चाहिँ लाइट रिफ्लेक्ट गरोस् हैन। अनि सिमर र ग्लिटरमा पनि फरक हुन्छ। फेरि ग्लिटर चाहिँ एकदम ठुलो ठुलो चङ्क्स हुन्छ, त्यसलाई चाहिँ ग्लिटर भन्छ, जुन चाहिँ टल्किन्छ। यसरी मैले यो टल्किने सिमर चाहिँ तल्लो भागमा मात्रै लगाउँछु। यसरी सिमर कलर लगाएँ भने चाहिँ हाम्रो I look एकदम राम्रो देखिन्छ। क्रिजभन्दा माथि चाहिँ प्राय सिमर आइस्याडोज कसैले पनि युज गर्दैन। यदि कुनै क्रिएटिभ मेकअप हो भने त जसरी पनि गर्न सकिन्छ। एभ्रिडे टाइपको यस्तो ब्युटी टाइपको मेकअप चाहिँ अब क्रिजभन्दा माथि सिमर प्राय कसैले पनि युज गर्दैन। सो यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। हाम्रो क्रिजमा पनि कलर छ, इनरदेखि बिच आइलिडसम्म पनि कलर छ। अब आउटर भागमा चाहिँ एउटा जस्तो भए पनि डार्क टाइपको सेड, मैले चाहिँ ब्राउन टाइपको सेड लिइरहेको छु। डार्क सेड लिएर यसरी सर्कुलर मोसनमा एकदम थोरै लिनुपर्छ डार्क सेड चाहिँ, सर्कुलर मोसनमा यसरी ब्लेन्ड गरिदिने। अब यो दुईटा कलर चाहिँ, यो म्याट र सिमर कलर चाहिँ हामीले जोइन गरिदिने, त्यो पनि सर्कुलर मोसन बनाउँदै। यस्तो चाहिँ एकदम सफ्ट I look दिन्छ। यो आउटर कर्नरको आइस्याडो ब्लेन्ड। अब यस पछाडि चाहिँ अब यो सिमर कलरलाई फेरि थोरै, एकदम थोरै, जहिले पनि आइस्याडो थोरैबाट स्टार्ट गर्नुपर्छ। एकदम थोरै लिने र यो बिचमा ड्याप ड्याप मोसन गऱ्यो भने चाहिँ राम्रोसँग ब्लेन्ड हुन्छ। यो अघिको आइस्याडो चाहिँ यो ब्राउन कलर ब्लेन्ड गर्दा उड्यो नि त। सो अब यसलाई फेरि यो कलरलाई फिर्ता ल्याउनको लागि फेरि थोरै कलर लिने अनि ट्याप ट्याप गऱ्यो भने फेरि उस्तै हुन्छ। हाइलाइट गर्दा यहाँ अब यो यति भित्रबाट चाहिँ कहिले पनि नगर्ने। ब्राउ बोन हाइलाइट भनेको जस्ट यो बाहिरी भागमा उठेको हुन्छ नि त बोन, त्यो भागमा मात्रै गर्ने। अनि इनर कर्नरमा पनि एक्ज्याक्ट सेम माथि गरे जस्तै त्यही कलर लिने अनि यसरी ब्लेन्ड गरिदिने। ब्लेन्ड गर्दा चाहिँ जहिले पनि हाम्रो ब्रसमा चाहिँ प्रडक्ट एकदम लेस हुनुपर्छ अनि बल्ल ब्लेन्डिङ हुन्छ, नत्र त अब त्यो ब्रसले हाम्रो स्किनको कलर ब्लेन्ड गर्नुभन्दा झन् उल्टै थपिदिन्छ अनि ब्लेन्डिङ प्रोसेस हाम्रो एकदम गाह्रो हुन्छ। जहिले पनि ब्रसमा एकदम कम कलर भएपछि अनि बल्ल ब्लेन्डिङ स्टार्ट गर्ने। अब यस पछाडि चाहिँ मैले आइलाइनर लगाउँछु। आइलाइनर चाहिँ अब तपाईँहरूलाई लगाउनु मनपर्छ भने लगाउनुहोस्, इफ मन पर्दैन भने जस्ट एज it is छोड्दा पनि हुन्छ। ओके, यो भयो मेरो आइलाइनर। के म अर्को आँखामा पनि आई मेकअप गर्छु एन्ड म फेरि आउँछु। मेरो अर्को आँखामा पनि आई मेकअप सकियो र अब यस पछाडि चाहिँ मैले दुवै आँखामा यसरी आइल्यास कर्ल गर्छु। आइल्यास कर्ल गर्नाले चाहिँ हाम्रो आँखा एकदम ठुलो देखिन्छ, वाइड देखिन्छ हैन। आई मेकअप गर्दा चाहिँ कहिले पनि तपाईँहरूले आँखाको यो आइल्यास कर्ल गर्न चाहिँ स्किप कहिले नगर्नु, एकदम धेरै नै डिफ्रेन्स ल्याउँछ यसले पनि। त्यस पछाडि चाहिँ आफूसँग भएको मस्कारा लिनुहोस् अनि मस्कारा लिएर यसरी आँखालाई वाइड बनाउनुहोस् अनि बटममा गएर यसरी प्रडक्ट्सहरू छोडिदिनुहोस् अनि बाहिर यसरी फ्लिक गर्नुहोस्। अब एक्ज्याक्ट नेपाली वर्ड आउँदैन, अब 24 घन्टा नेपाली बोल्ने भए पनि सबै कुरा नेपालीमा भन्न त आउँदैन नि त। त्यसमा भनेको कुराले सेन्स दिन्छ नि, तपाईँहरूले बुझ्नुहुन्छ नि, तब it doesn't matters है। नेपाली बोले पनि इङ्ग्लिस बोले पनि जस कुनै कुनै वर्डहरू चाहिँ मिक्स भइहाल्छ क्या। यसरी चाहिँ आइल्यास कर्ल गरेर मस्कारा लगायो भने चाहिँ एकदम एकदम डिफ्रेन्ट लुक देखिन्छ। बटम ल्यासेसमा पनि यसरी नै मस्कारा लगाउनुहोस्। अनि कम्पेयर गर्दा चाहिँ योभन्दा चाहिँ यो नै बढी एट्र्याक्टिभ देखिन्छ मेरो नजरमा चाहिँ। अब it depends on you, तपाईँहरूलाई कस्तो लाग्छ। ओके, म यता पनि त्यस्तै नै गर्छु फेरि। ओके, यसपछि मेरो दुवै आँखाको मेकअप सकियो। अनि यो आई मेकअप हेर्दा यदि तपाईँहरूले गर्न सक्नुभयो भने कसैले पनि भन्दैन कि तपाईँहरूले यो मेकअप पार्लरमा गरेको होइन भनेर। पार्लरमा पनि के भन्ने, कुनै कुनै ठाउँमा त यस्तो नराम्रो मेकअप गर्छ होइन। Jokes aside, this is not that very difficult. अलिकति प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस गर्नुभयो भने चाहिँ यतिको मेकअप गर्न सक्नुहुन्छ, I swear.
र अब चाहिँ मैले मेरो फेसमा वार्मथ ल्याउनको लागि जस्ट मैले फाउन्डेसन पाउडर लगाएर मेरो फेस एकदम फ्ल्याट भएको छ, मेरो फेसको फिचर्सहरू सबै एकै नासको देखेको छ। अब मैले फिचर्सहरूलाई जस्ट डिफाइन गर्नको लागि चाहिँ ब्रोन्जर युज गर्छु। अनि फेसमा वार्मथ ल्याउनको लागि ब्रोन्जर कन्टुर अलिकति डिफ्रेन्स छ, तर यस्तो सिम्पल टाइपको मेकअपमा कन्टुर ब्रोन्जर दुवै गर्नु जरुरी छैन। यदि मनपर्छ भने बिस्तारै गर्दै जान सक्नुहुन्छ। यदि आउँछ तपाईँहरूलाई र गर्नु मनपर्छ भने। म चाहिँ धेरै जस्तो कन्टुर ब्रोन्जर एकैपटक गर्दिनँ र म प्राय ब्रोन्जर नै लगाउँछु। ब्रोन्जरको लागि चाहिँ मैले यो जोर्डानाको फरएभर फ्ललेस बटर युज गर्छु। यो चाहिँ एकदमै राम्रो कलर छ मेरो स्किनको लागि। अब यो पाउडर हो, ब्रोन्जर त होइन, तर यसको कलरले गर्दा चाहिँ मैले ब्रोन्जरको रूपमा युज गर्छु। अब नेसेसरी छैन मेकअपमा जुनै पनि प्रडक्ट जसरी युज गर्दा पनि हुन्छ। जस्तो अब यसमा पाउडर लेखेको छ भनेर मैले यसरी फेसमा ड्याब ड्याब नै गर्नुपर्छ भन्ने जरुरी छैन। म चाहिँ यसरी ब्रसले लिएर ब्रोन्जरको रूपमा युज गर्छु। It gives the same look, जस्तै ब्रोन्जरले दिन्छ त्यस्तै लुक दिन्छ यसले पनि। कि मैले हल्का कलर यो नाकको साइडमा पनि दिन्छु। जुन चाहिँ अरू बाँकी फेससँग म्याच गरोस् भनेर यो स्टेप गरेको चाहिँ। यो चाहिँ मैले मेरो नाकलाई तुरुन्तै अर्को डिफ्रेन्ट लेभलमा लैजानुको लागि होइन, जस्तै यो चाहिँ मेरो नेचुरल आफ्नो नाकको सेप जस्तो छ, जहाँनिर चाहिँ मेरो नेचुरली स्याडो पर्छ त्यहीँनिर चाहिँ मैले यो ब्रोन्जरको स्याडो लगाइदिन्छु। यो भयो मेरो ब्रोन्जर। अब ब्रोन्जर लगाइसकेपछि फेस चाहिँ टोटली डिफ्रेन्ट देखिन्छ। यो पनि अर्को एकदम इम्पोर्टेन्ट कुरा हो, तपाईँहरूले स्किप गर्न नहुने कुरा। सो अब चाहिँ यस पछाडि ब्लस यदि तपाईँहरूलाई मनपर्छ भने जस्ट तपाईँहरूले लगाउन सक्नुहुन्छ, मन पर्दैन भने you can skip, but bronzer चाहिँ मैले स्किप नगर्नुहोस् नै भन्छु। र अब यस पछाडि चाहिँ मैले फेस हाइलाइट गर्छु। हाइलाइटको लागि मैले यो मेबलिनको मास्टर क्रोम हाइलाइट युज गर्छु। यो चाहिँ एकदम धेरै ट्राभल गरेको भएर फुटेको पनि छ, बट it doesn't matters. यसले राम्रो काम गरिराखेको छ भने फुटेकोले मलाई केही फरक पर्दैन। के म वियर्ड साउन्ड गरिरहेको छु भनेर तपाईँहरूसँग सोध्नु पर्ला जस्तो छ अब। ओके, अब यस पछाडि चाहिँ मैले चिकबोनमा यसरी हाइलाइट गर्छु। यसरी हाइलाइट लगायो भने चाहिँ एकदम भन्छ नि, एकदम वेट लुक दिन्छ क्या हाइलाइटरले, एकदम पसिना आएर भिजेको जस्तो कस्तो प्रिटी देखिन्छ होइन। अनि थोरै माथिपट्टि पनि लगाउँछु, एकदम थोरै। ब्रसमा हाइलाइटर लिने चाहिँ होइन यो स्टेपमा, जस्ट ब्रसमा जति पनि बाँकी छ नि त्यही लिएर यस्तो गरिदियो भने चाहिँ एकदम त्यो हुन्छ नि, टर्न अराउन्ड गर्दाखेरि यहाँ जति रिफ्लेक्ट त गर्नु पर्दैन, तर हल्का सिन जस्ट यो रिफ्लेक्सनलाई चाहिँ म्याच गरोस् भनेर माथि पनि थोरै लगाउनुपर्छ। र यस पछाडि चाहिँ फेरि त्यस्तै गरेर एकदम थोरै साइडमा पनि लगाउँछु। र त्यस पछाडि चाहिँ यो ब्रिजमा जस्तो यो भागमा एन्ड त्यसैलाई फलो गर्दै थोरै तलसम्म। Okay, this much is okay. पछाडि चाहिँ मैले मेरो फेस सेट गर्छु। फेस सेटिङ गर्नु चाहिँ एकदम आवश्यक छ। यो पाउडरहरूलाई सबै मेल्ट गर्छ अनि तपाईँको मेकअप पनि एकदम लङ लास्टिङ बनाउँछ। र यतिको मेकअप सकुन्जेलसम्म चाहिँ हाम्रो फाउन्डेसनको कलरले पनि मजाले नेकमा म्याच गर्छ, किनकि यस्तो टाइपको ड्रग स्टोर फाउन्डेसनहरू चाहिँ म्याक्सिमम् अक्सिडाइज नै हुन्छ। त्यसैले एक अथवा दुई पनि भन्दिनँ म, एक सेड लाइटर फाउन्डेसन युज गर्न चाहिँ तपाईँहरू डराउनु पर्दैन। जस्ट एक घन्टा अथवा आधी घन्टा अथवा बढीमा एक घन्टामा कम्प्लिटली म्याच हुन्छ तपाईँहरूको नेकसँग। And even my shoulder, it matches to my whole body. के त्यस पछाडि चाहिँ मैले लिपस्टिक युज गर्छु।
ओके, अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अझ पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गर्नुहोला एन्ड नोटिफिकेसन बेल पनि अन गर्नुहोला। आजको लागि बाई बाई।